हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यस्तो चिम्टीमा चाहिँ फ्लावर बुन्न गइरहेको छु। यो हेयर क्लिपमा चाहिँ यस्तो खालको चाहिँ फ्लावर बुन्न गइरहेको छु। यो यसरी लगायो भनेदेखि एकदमै राम्रो देखिन्छ। यस्तो फ्लावर बनाएर लगायो भने बच्चालाई लगाइदिँदाखेरि एकदमै राम्रो देखिन्छ। आज चाहिँ म यसको चाहिँ यस्तो फुल बुनेर यहाँ लगाएको चाहिँ भिडियो बनाउँदैछु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सिक्नुहोला पनि भन्न चाहे। अब म चाहिँ यो रेड अनि यो पिङ्क छ, म अब अर्को बुन्दैछु। यो चाहिँ अलिक लाइट पिङ्क छ भने यो अर्को फिक्का खालको पिङ्कको चाहिँ म बुन्दैछु। यो चाहिँ फुपलाईको धागो हो र अनि यसमा यो हेयर क्लिप चाहिन्छ। त्यसपछि अनि यस्तो सानो फाइबर झोलाको चाहिँ यो मैले काटेर चाहिँ बनाएको छु, यो चाहियो। त्यसपछि यो सिजर चाहियो। यो क्रुस चाहिँ मैले 0.85 mm को चाहिँ 9 नम्बरको क्रुस चलाउँदैछु। र अनि उसको पात लिफको लागि चाहिँ यो कलरको धागो लाउँदैछु यस्तै। अब म बुन्नु सुरु गरेँ। पहिला धागोलाई यसरी गर्नुपर्ने हुन्छ अनि यस्तो गर्ने। अब यसरी सिक्री तान्नुपर्ने हुन्छ। 1 2, अघि यसलाई 1 यसरी, यसैलाई मैले 1 गर्ने, 2 3, 3 गर्ने अनि डबल क्रोसिया यसरी बुन्ने, यस्तो गर्ने। अब फेरि 1 2 3, अब यसलाई यहाँ यसरी स्लिप मारिदिने। अब फेरि 1 2 3। एकदमै सजिलो छ है यो क्रुस चलाउन जान्यो भने चाहिँ। अब फेरि 1 1 मात्रै गर्ने, यसलाई एक एक मात्रै बुन्ने अनि फेरि 1 2 3, यहाँ फुस्किहाल्यो, 3, अनि फेरि यहाँ स्लिप मारिदिने यसरी। अब फेरि 1 2 3, अब फेरि एउटा चाहिँ यसरी बुन्ने डबल क्रोसर, फेरि 1 2 3, जम्मा यस्तो चाहिँ 5वटा बनाउनु पर्ने हुन्छ है। स्लिप मार्ने, फेरि 1 2 3, अब फेरि डबल क्रोसर एउटा बुन्ने अनि फेरि 1 2 3, जम्मा 1 2 3, योसँग 4 भइसक्यो। अब फेरि 1 2 3, अब फेरि एउटा डबल क्रोसर, अब फेरि 1 2 3। अब यसलाई यहाँ काटिदिने। ओ सरी, यसलाई काट्ने होइन, यहाँ तल चाहिँ पहिला यसलाई थोरै यहाँ कस्ने, यसलाई कस्ने, यसरी तान्नुपर्ने हुन्छ। अनि यहाँदेखि यसलाई अघि यसरी ल्याउनु पर्ने। मैले चाहिँ भुलेर अर्को फ्लावरहरू बुन्दाखेरि चाहिँ मैले त्यसरी गर्थेँ, त्यही भएर यसरी गरेर चाहिँ बन्द गरिदिने। अनि यसलाई यो मुनिकोलाई तान्ने, तानेपछि यी यस्तो भयो। ल हेर्नुहोस् त है कति राम्रो भयो है। अब यसलाई यहाँनिर यसलाई चाहिँ अब मैले साँच्चै अघि यहाँ मोती लगाउने मोती चाहिँ देखाएको छैन। यो मोती लाउनु पर्ने हुन्छ। अरूले चाहिँ यसरी यहाँनिर ग्लुले टाँस्छ, त्यो ग्लुले टाँसेको चाहिँ निस्किजान्छ। म चाहिँ यसरी सियोले चाहिँ लगाउँछु। सियोले यसरी छिराउने, धागो छिराउने पहिला। अनि त्यसपछि फर्स्टमा यो सकिएको धागो हो। पहिला म चाहिँ यहाँदेखि यसरी यता छिराउँछु पहिला।
यसरी छिराउने अनि यो मालालाई यसरी उन्ने। त्यसपछि यतादेखि फेरि यसलाई यहाँ छिराइदिने र यो सियो निकालिदिने। अनि यस्तो भयो यी। अब यो यताको यो सुरु गरेको धागो र यो अन्त्य गरेको धागोलाई चाहिँ यहाँ यसरी गाँठो पार्नुपर्ने हुन्छ। गाँठो पारेपछि यी बलियो हुन्छ। यो उ गर्यो भने चाहिँ ग्लुले टाँस्यो भने चाहिँ खुस्किजान्छ, धागोले यसरी बाँध्यो भने चाहिँ सिलाएर गर्यो भने चाहिँ यो एकदमै दह्रो हुन्छ, जति गरे पनि यो खुस्किँदैन। अब यसलाई यहाँ काटिदिने। ल हेर्नुहोस् त, यी भयो यी। अब यसमा अब यस्तो लिफ बुन्नुपर्ने हुन्छ। लिफ चाहिँ म यो धागोबाट चाहिँ बुन्छु। पहिला यसलाई यसरी सिक्री तान्नुपर्ने हुन्छ। यसरी सुर्काउने बनाए। अब 1 2 3 4 5 6 घर सिक्री ताने। अब यहाँदेखि नबुनेर यहाँदेखि बुन्नुपर्ने हुन्छ। यसरी स्लिप मारे एक घर अनि एक घर सिङ्गल क्रुसर अनि अर्को घर डबल क्रुसर, अर्को घर पनि हाफ डबल क्रुसर हो यो। हाफ डबल क्रुसर दुईटा बुने अनि एउटा यसरी स्लिप मारिदिने। अब यति भएपछि यसलाई काटिदिनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यी लिफ भइहाल्यो, कति राम्रो लिफ भयो है। यो दुईटा बुन्नुपर्ने हुन्छ। अब यसलाई यहाँ यहाँ काटिदिने। यो एउटा भयो, यहाँ अर्को एउटा बुनिसकेको छु। अब यिनीहरूलाई चाहिँ ग्लुले टाँस्नुपर्ने हुन्छ। यसलाई चाहिँ सिलाएर अलिक यस्तो सानोमा हुँदैन। अब यो क्लिपमा चाहिँ यो कपडा, यो फाइबर कपडा, यो झोलाको यो झोलाको हो यो। यहाँनिर मैले काटेको छु सानो, अनि यहाँ यसरी छिराइदिने, यसरी ल्याउने यी। त्यसपछि फर्स्टमा चाहिँ यहाँनिर यो लिफ टाँस्नुपर्ने हुन्छ यसरी। यहाँनिर मैले चाहिँ यो ग्लु गनले चाहिँ यसरी टाँस्दैछु। फर्स्टमा चाहिँ यो लिफ टाँस्नुपर्ने हुन्छ एक एकवटा। सिलाउँदा पनि हुन्छ, तर यो सानो सानो छ, त्यही भएर चाहिँ यसरी टाँसेकै राम्रो हुन्छ। अब यो टाँस्नुपर्ने हुन्छ। मजाले ग्लु लगाउने अनि त्यसपछि यो सिधा टाँस्नुपर्छ। फेरि यो क्लिप बाङ्गो भयो भने नराम्रो देखिन्छ। ल हेर्नुहोस्, सिधा भयो। यसरी चाहिँ टाँस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यी कति मजाले भयो है। ल हेर्नुहोस्, यी कस्तो राम्रो भयो। अब यसको जोडी पनि मैले यहाँनिर बनाइसकिसकेको छु। यसरी जोडी भयो। यो चाहिँ सानो सानो नानीहरूलाई चाहिँ लगाइदिनु एकदमै राम्रो देखिन्छ, क्युट देखिन्छ बेबीहरूलाई लगाइदिनु। र हामी ठुलो मान्छेले पनि लाउँदाखेरि राम्रै देखिन्छ। एकदमै राम्रो छ है। तपाईहरुले पनि यसरी बुन्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। बनाएर चाहिँ आफ्नो नानीहरू छ भनेदेखि नानीहरूलाई लगाइदिन सक्नुहुन्छ। र ल हेर्नुहोस् है कस्तो लाग्यो, कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला है। मैले बुनेको यो हेयर क्लिप चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नै पर्ने हुन्छ तपाईहरुले। ल हेर्नुहोस्, आफूलाई जुन जुन कलर लाउन मन लाग्छ त्यही त्यही कलरको बुन्न सक्नुहुन्छ। आफूलाई मनपर्ने कलरहरूको बुन्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो भयो। तपाईहरुले पनि सिक्नु होला भन्न चाहन्छु।